कहाँ हुनुहुन्छ, के छ, कस्तो छ, केही थाहा छैन।
केही थाहा छैन। कसैले पो भुल्याएर लगेर खाउँ यता त्यता भनेर साथीभाइले कहीँ आउँदै गर है भनेर छोडेर कतै बाटो पो भुल्यो कि टाढै ठाउँ गएर कि कतै मान्छेले पो लगेर कतै ठेलिदियो कि वा कतै पो केही ठाउँ जङ्गलतिर गएर झुन्डेर पो केही भयो कि।
जो हामीले भिडियोको स्क्रिनमा तस्बिर राखेको छौँ, जुन व्यक्ति तपाईँहरूको घर आँगन छेउ कहीँ कतै देख्नुभयो अथवा बस्नुभएको छ भने पनि हाम्रो भिडियोको स्क्रिनमा सिधै फोन गरेर सम्पर्क गर्नु सक्नुहुनेछ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ पनि दिनुहोला। जो उहाँ एकजना पीडित, आखिर उहाँ के भएर पीडित हुनुभयो, के भएर पीडामा पर्नुभयो, यथार्थ कुरा उहाँकै मुखबाट सुन्नेछौँ। हजुरको शुभ नाम?
मेरो टङ्कनाथ घिसिङ हजुर, तामाङ।
टङ्कनाथ तामाङ हुनुहुन्छ तपाईँ।
हजुर हजुर।
तपाईँको समस्या के भएको खास गरी?
समस्या त खासै केही पनि भएको होइन। यसरी हामी अब यसरी ड्युटी नै थियौँ। ड्युटीमा म अलिक छिटो आएँ, ऊ अलिक ढिलो आउनुभएछ।
मतलब तपाईँको को ढिलो आउनुभएको?
मेरो श्रीमती अलिक ढिलो आउनुभएछ उहाँ चाहिँ।
ए अँ
अनि मैले किन अलिक आज ढिलो भयो त हौ, यति साह्रो ढिलो त सधैँ त हुन्थेन नि भन्दाखेरि अनि उहाँले केही पनि बोल्नु भएन। नबोलेपछि म चाहिँ मासतिर दोकानमा गएर बसेँ। दोकानमा गएपछि चाबी लिनु माग्नु आउनुभयो। अनि त्यहाँदेखि मैले चाबी दिएन। किन यति ढिलो आउनु आइस, म चाबी दिन्न भनेर भने। त्यहाँदेखि त्यति नै हो।
ए भनेपछि तपाईँको श्रीमतीले चाहिँ घर छोड्नुभएको?
हजुर। त्यति भन्दा उहाँ निस्किनु भयो। निस्किनु भएछ, म दोकानदेखि यहाँ आएँ त घरमा थिएन।
श्रीमती चाबी नदिएको झकमा घर छोडेर हिँड्नुभयो।
हजुर।
के काम गर्नुहुन्थ्यो तपाईँहरू?
म चाहिँ सेक्रेटरी गर्थेँ। अनि मेरो श्रीमती चाहिँ माथि मन्जुश्री मेडिकलमा क्लिनर सरसफाइको काम गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो। उहाँ सदा त्यही टाइममा आउनुहुन्थ्यो कि त्यो दिन चाहिँ अलिकति लेट भएको थियो, अलिक ढिलो भएको थियो?
त्यो दिन भनेको चाहिँ सधैँको दिन त 5 बजी हो, 5 होइन 6 बजी आइपुग्नुहुन्थ्यो। त्यो दिन चाहिँ 7 बजी भन्दा पनि अलिक कटिसकेको थियो।
त्यो दिन चाहिँ अबेला भएको थियो।
हजुर।
तपाईँलाई रिस उठ्यो अबेला आएर?
म अलिक आएँ, म घरमा यता त्यता कामसाम यता त्यता गर्नु पर्दाखेरि म चाहिँ आएर यस्तो गर्दा ऊ आइपुगेन भन्ने मलाई लाग्यो। अनि मैले सोधखोज गरेँ किन हो कसरी भनेर।
उहाँबाट जवाब केही पाउनु भएन,
पाइनँ। यसरी म यसरी साथीभाइ भेटेको थिएँ, खाइपी गरेँ बसेँ यताउता भनेर पनि केही भन्नु भएन,
जवाफै दिनु भएन।
दिनु भएन।
तपाईँ मात्रै पेर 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 बोलिराख्नुभयो,
बोलेँ मैले चाबीमा, अनि चाबी मागेको मागेकै गरेपछि मैले चाबी दिन्न, पहिला किन यति ढिलो आयो त्यो मात्रै भन अनि दिन्छु, त्यति नै भनेको हो।
त्यति नै भन्नुभएको थियो।
हजुर।
अनि तपाईँ कति बजी, 7 बजीतिरको त्यस्तो भएको थियो तपाईँहरूको होइन? कति बजीतिर यहाँ घरमा आउनुभयो तपाईँ?
म चाहिँ 5:30तिर आएँ।
5:30 अब होइन, जुन श्रीमती आउनुभयो नि त्यस पछाडि तपाईँ पसल जानुभयो, त्यहाँदेखि चाहिँ तपाईँ कति बजी फर्केर आउनुभयो घरमा?
होइन श्रीमती त म त घर आइवरी यताउता गरिवरी पसल गएको।
त्यही त पसल जानुभयो, त्यस पछाडि त श्रीमती आयो नि त होइन?
हजुर
7 बजी श्रीमती आउनुभयो, तपाईँले चाबी दिनु भएन, त्यस पछाडि तपाईँ कति बजी यहाँ घरमा आउनुभयो क्या?
हजुर। त्यसपछि त म एकछिन ऊ त्यहाँ यताउता नदिने नदिने चाबी नदिने भनेर हिँडिहाल्यो। अनि म पनि धेरै होइन 10 मिनटमा आइहालेँ।
ए अँ आउनुभयो। आउँदाखेरि घरमा श्रीमती हुनुहुन्न थियो?
थिएन,
यहाँ घरमा सबै चाबी लागेको थियो?
चाबी मैसँग थियो।
ए उहाँले त्यसो भने लुगाहरू पनि लानुभएको छैन? उहाँको लुगाहरू
छैन, केही छैन, जस्तो लुगा लगाएको छ एउटा एक जोडी लुगा त्यति मात्रै छ।
त्यतिमै हराउनु भएको छ।
चप्पल जुत्ता भनेको उसले ड्युटीमा गएर आएको नै लुगामा छ।
कस्तो खालको लुगा लाउनु भएको थियो?
लुगा उयो उ त्यो छ नि, त्यो फुल, त्यही यो रातो
फुल हरियो हरियो खालको। ए यो के भन्छ बाइक ए के अरे कलेजी कलेजी कलर होइन, कलेजी कलेजी कलरको लुगा लाउनु भएको थियो, त्यही लुगामा हराउनु भएको छ।
त्यही बोइगन हो त्यही। हजुर हजुर।
उहाँ अरू बेला पनि त्यसरी ढिलो आउने यताउता गर्नुहुन्थ्यो पहिले पहिले पनि?
त्यस्तो थिएन पहिलोचोटि भन्दा नि त्योभन्दा त्यहाँदेखि योभन्दा पनि 2-3 दिन अगाडिदेखि त्यस्तो हुन थालेको थियो।
त्यही दिन पहिलोचोटि हो? ए ढिलो आउने गर्नुहुन्थ्यो।
हजुर
अनि तपाईँहरूको जुन दिन तपाईँहरूको झगडा भयो, मतलब चाबी तपाईँले दिनु भएन, त्योभन्दा अगाडि पनि तपाईँहरूको भनाभन भएको थियो त्यस्तो सोधखोज केही?
हजुर हजुर। थिएन त्यस्तो। कहिलेकाहीँ त बुढाबुढीको यताउता कहिलेकाहीँ त अब घरमै बस्दा पनि कहिलेकाहीँ परालको आगो भने जस्तो कहिलेकाहीँ त्यस्तो। अब ऊ पनि त्यस्तो खाने खालको होइन, म पनि ड्युटी जान्थेँ, ड्युटीमा खाएर काम गर्नु नहुने। अब बेलुका घरमा आएर घरमै छ भने अलिअलि खाइन्थ्यो, नभए नहुँदाखेरि त अब किनेर खानु धरानको ठाउँमा महँगो छ, सकिँदैन।
धरानको ठाउँमा महँगो छ।
अनि उसले पनि अब पहिलादेखि त हामीले थाहा पाउँदा, मैले थाहा पाउँदा खाएको थिएन, यहीँ आएर चाहिँ अलिअलि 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 गर्दै अलिअलि खानु थालेको रहेछ सुरु, मलाई त थाहा थिएन।
अलिअलि मतलब रक्सी बियर के खानुहुन्थ्यो?
रक्सी जे पनि त्यो सबै चाख्दै चाख्दै गएपछि, सबै मुख मिठाउँदै गएपछि त्यस्तो भइहालेछ।
ए जे पनि अलिअलि खानुहुन्थ्यो।
अलिक अलिक बानी भएपछि त्यो खानै खाने भएपछि अलिअलि के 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 कुराहरू आउने भएछ।
बानी बस्छ। तपाईँलाई पनि त्यस्तो भयो, अलिअलि खानुहुन्थ्यो।
म पनि अब अलिअलि त खान्थेँ, पहिला पहाडमा त साह्रै खाइयो, तर हजुर यहाँ त एउटा
ए पाहाडमा त फ्री होइन धेरै जस्तो। अनि तपाईँहरूको कस्तो श्रीमान श्रीमतीको कुटाकुट पनि हुन्थ्यो घरिघरि?
कुटाकुट त
तपाईँहरूको जुन श्रीमान श्रीमतीको सम्बन्ध थियो नि, तपाईँहरू कसरी बोल्नुहुन्थ्यो?
हजुर।
तपाईँहरूको जस्तै तपाईँले के भनेर बोलाउनुहुन्थ्यो क्या तपाईँको श्रीमानलाई?
मैले त उही नानीहरूको नाम लिएर होइन लीला भन्थेँ,
डाइरेक्ट नामबाटै पुकार्नुहुन्थ्यो।
लीला भन्थेँ, प्रशान्तको मम्मी भन्थेँ कहिलेकाहीँ। अनि उसले त त्यस्तो कहिल्यै पनि नाम लिएर पनि बोलाउँथेन,
तपाईँले बोलाउनु पऱ्यो भने के भनेर बोलाउनुहुन्थ्यो?
ओ बाबै भन्नुहुन्थ्यो।
ए बाबै भन्नुहुन्थ्यो पहिलेदेखि नै?
पहिल्यैदेखि नामदेखि लिएर त कहिल्यै पनि सुनिनँ,
हौ बाबै भन्नुहुन्थ्यो है।
ओ बाबै भन्ने।
आज त्यो शब्दले गर्दाखेरि तपाईँलाई पनि कहिलेकाहीँ कानमा गुन्जिरहन्छ होला है एक्लै बस्दाखेरि।
त्यो त एकदम नि, ऊ आउँदै गरेकोहरू यतिखेर आउँछ, यति बजी आइपुग्छ भन्ने कुराहरू यसो बेलुका पनि यसो हेर्दै त्यहाँ अब आउने बेला भयो भनेपछि ठ्याक्क बाहिर निस्क्यो, हेऱ्यो, सधैँ पुलुक्क आउने नि त त्यहाँदेखि।
यहाँदेखि यसो हेर्दै पुलुक्क हेर्दै बस्नुहुन्छ है।
अनि अस्ति उसको ड्युटी जुन 5 दिनको ड्युटी उसले छुट्टी लिएको थियो, त्यो ड्युटी सकेर भोलिपल्टदेखि त काममा जोइन आइतबारदेखि। अनि आइतबारको दिन पनि अब बेलुका आउने टाइम उसको टाइम भएपछि म निस्केर हेरिहालेँ, अब आउने बेला भए भने।
ए
अनि ड्युटी आएर आयो होला घरमा, आउँछ होला भनेर हेरिबसेँ, राति धेरै बेरसम्म नै हेरिबसेँ, बा एकछिनमा पो आइपुग्ने हो कि बा आइपुग्हाल्ने हो कि भन्दै धेरैचोटि खानाको लागि पनि पर्खिबसेँ। त्यहाँदेखि आउनु भएन। अनि त्यहाँदेखि ओछ्यानतिर पसेँ। अनि नानी थियो, नानी झरिरहेको थियो त्यतिखेरै, उसको पनि धेरै माथि हो घर। अनि त्यहाँदेखि ए त्यत्तिकै त्यत्तिकै आउँछ होला आउँछ होला आउँछ, अनि फोन गर्छ होला, फोन लाउँछु, सम्पर्क छैन, बन्द।
फोन लाग्दैन।
जति दिन भयो उति दिन छैन सम्पर्क।
आज कति दिन भयो हराउनु भएको?
आज भनेको तपाईँको मङ्गलबार बिहान 6 बजी निस्केको, हजुर, भनेपछि मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, हजुर ठ्याक्कै 7 दिन।
मङ्गलबार बिहान 6 बजी निस्किनुभएको, एक हप्ता
उता सोमबारै निस्केको 9 दिन भयो,
9 दिन भयो, कहीँ कहीँ थाहा छैन।
थाहा छैन।
तपाईँको ससुराली गाउँ सोध्नुभयो? तपाईँको ससुराली गाउँतिर?
म त गएर एक रात पनि मलाई वहीँ ससुरालमै राख्नुभयो, अहिले भरे आउनुहुन्छ कि ज्वाइँ यहीँ बस्नु, आज बस्नु जसरी पनि भनेर नानी पनि लिएर गएको थिएँ, छोरी नातिनी।
ए
अनि लु बस्नु, भरे आउने होला बा, आयो भने भोलि बिहान सँगै जानु भनेर भन्नुभयो। अनि मलाई जबरजस्ती नै राख्नुभयो, बसेँ।
बस्नुभयो तपाईँ र आउनु भएन
अनि भोलि आउँदा त यहाँ पनि छैन, घर पुगिसक्यो होला घर यतिखेर भन्नुभयो उहाँदेखि। अनि म पनि हतार हतार बिहान आएँ। आउँदाखेरि त छैन, ए कुखुरा सुखुरा चाउचाउ र च्याउ च्याउ लौ लौ ल्याउ ल्याउ, नानी पनि माथि घरमै गएको रहेछ बेलुकै। अनि भरे बेलुका चाहिँ नानी झर्नुभयो। अनि मलाई त्यहाँदेखि नानीले खानपिन पकाइ खुवाइदिँदै हुन्छ।
अहिले। के लाग्छ तपाईँको श्रीमती यसरी हराउँदै गर्दाखेरि कतै आपत ठाउँमा अप्ठ्यारो ठाउँमा पुगेको छ कि वा कसै बाटो बिराएर घर छोडेर पो गयो कि, के लाग्छ तपाईँलाई चाहिँ? उहाँको आनी बानी हुन्छ नि, अब जुन तपाईँहरू छुट्नुभन्दा पहिलेको उहाँको आनी बानी हुन्छ नि त, त्यो यसो हिसाब किताब गर्दाखेरि
हजुर, त्यस्तो आनी बानी उसको त्यस्तो खालको कहिल्यै थिएन। मलाई चाहिँ अहिले लाग्छ कि हो त्यही तपाईँले भनेअनुसारै कसैले पो भुल्याएर लगेर खाउँ यता त्यता भनेर साथीभाइले कहीँ आउँदै गर है भनेर छोडेर कतै बाटो पो भुल्यो कि, टाढै ठाउँ गएर कि कतै मान्छेले पो लगेर कतै ठेलिदियो कि, बा कतै पो केही ठाउँ जङ्गलतिर गएर झुन्डेर पो केही भयो कि भन्नेमा मात्रै मलाई।
तपाईँलाई त्यो लाग्छ? तपाईँले कहाँ कहाँ खोज्नुभयो? आज 7 दिन भइसकेछ।
खोज्दा त मैले यतै धरानतिर साथीभाइकोमा यसरी अब कहाँ हो के हो। अब उहाँदेखि थुकिम्बा भन्ने मेउखोला ठाउँदेखि दिदीहरू आउनुभएको थियो। अनि उहाँहरू आएपछि दिदी चेलीहरू आयो, आउँदा बुहारी थिएन घरमा। अनि उहाँहरूले पनि धेरै यताउता चासो लिनुभयो। लिएपछि अब माथि गाउँतिर पनि त्यो कुरा यसरी बुहारी थिएन यता त्यता भनेपछि सबैले सुनसान भएछ। सुनेपछि अनि मलाई पनि फोन गरेको गरे। अनि मलाई अरू यहाँतिरको आफ्नो चिनजानले पनि धेरैजनाले सोधखोज गर्नु थाले। सोधखोज गरेपछि काकी आयो कि आएन, कुनैले काकी, कुनैले भाउजू, कुनैले यस्तो उस्तो भनेर चाहिँ सोध्नु थाले। सोध्नु थालेपछि छैन छैन भनेपछि अनि लु के गरौँ त, अब सबैजनाले के गरौँ त भन्ने सल्लाहमा बसिरहेको छौँ।
प्रहरीमा निवेदन त दिनुभयो होला हरायो भनेर, होइन?
दिइसकेको छु। हजुर।
के भनेर दिनुभएको छ?
यसरी हाम्रो यति गते यसरी हिँडेको मान्छे हामीले लापत्ता भएकोमा खोजी पाऊँ भनेर चाहिँ त्यसरी दिएको इलाकामा।
खोजी पाउँ दिनुभएको छ।
हजुर।
त्यहाँबाट केही खबर आएको छैन? छैन,
छैन, हिजो मैले एकचोटि कल गरेर सोधेँ अरे। अनि उहाँहरूले मैले यहाँ फोनमा गर्दा सुन्दा सुन्दै ए धरान 5 तल्लो देउरालीको भन्नुभयो। अनि तपाईँले त्यहाँदेखि कसै यहाँदेखि कसैले कल गर्नुभएको छैन भने छैन म्याडम अहिलेसम्म भने। अनि ए ठिकै छ, हामी यहाँ चासो लिँदैछौँ भन्नुभयो।
त्यति नै रह्यो। तपाईँको जो तपाईँको श्रीमती काम गर्ने ठाउँमा त्यहाँ पनि त बुझ्नुभयो होला नि त तपाईँले, के छ त्यहाँबाट चाहिँ?
बुझिसकेँ। त्यहाँदेखि यसरी नै 5 गतेसम्मको छुट्टी थियो। पहिला चाहिँ 3 गतेको भन्यो होइन, पछि फेरि सोधखोज गर्दाखेरि 5 गतेको सम्मको छुट्टी छ, अब 5 गते पछि त आउनुहुन्छ होला भन्ने भयो। आइतबारदेखि चाहिँ आउँछ भन्ने भयो।
ए, छुट्टी लिइसक्नुभएको रहेछ त्यहाँबाट।
छुट्टी त पहिल्यै लिएको रहेछ हामीलाई, त्यो मलाई हामीसँग त्यस्तो छैन।
भनेपछि तपाईँ जुन दिन तपाईँले चाबी दिनु भएन त्यो दिन उहाँ ड्युटीमै हुनुहुन्न थियो?
ड्युटीमै त्यो दिन त ड्युटी गरेर आइसकेको हो 15 गतेको दिन।
ए, त्यहाँदेखि चाहिँ उसले छुट्टी लिइसक्नुभएको थियो,
अनि उसले छुट्टी कहिल्यै लिएको हो त्यो हामीलाई थाहा छैन, थाहा छैन।
थाहा छैन। भनेपछि कति कुरा तपाईँलाई थाहै हुन्न रहेछ। कहिलेकाहीँ तपाईँहरू श्रीमान श्रीमती बाजेर श्रीमतीले तपाईँलाई छोडेर यसरी जाने गर्नुहुन्थ्यो पहिले पनि?
अह थिएन।
कति वर्ष भयो बिहे गर्नुभएको तपाईँहरूले?
हामी 27 वर्ष भयो।
27 वर्ष भयो बिहे गर्नुभएको। 27 वर्षमा तपाईँको मागी बिहे हो कि देखादेख हेराहेर भएर बिहे गर्नुभएको?
हामी हेराहेरमै हो।
हेराहेर चिनजान थियो मजाले,
तिनजना उहाँ ऊ पनि यतै धरान बस्ने हो, म पनि उहिलेदेखि 5 कक्षा पास गरेदेखि यतै इन्डियातिर भागेर गएको थिएँ। अनि यता धरानतिर आएर यसरी बस्यो म चाहिँ। अनि ऊ परनिर बस्थ्यो। तर पछि अलिक ठुलो, ऊ पनि सानो सानो थियो, ठुल्ठुलो भएपछि चिनजान हुँदै गयो।
बोलचाल हुँदै गयो,
बोलचाल भन्दा नि अनि उसको पनि माथि एउटै ठाउँ, मेरो पनि एउटै ठाउँ। अनि त्यहीँ गएपछि त्यस्तै दिदी यस्तै चाडबाडको बेलामा अब त्यस्तै त हो, सबैजना भेला भएको बेलामा अब यता त्यता, अनि त्यतिखेरै यस्तो बिहे भएको हो।
बिहे भयो। त्यहाँदेखि तपाईँहरू हाँसी खुसी साथ जिउनु भएको थियो होइन?
हाँसी खुसी थियो। अब त्यो यताउता काचाकिचिक त अब भइहाल्छ नि घरमा, नानीको बारेमा कहिले के को बारेमा त सबै कुरो भइहाल्छ नि।
तपाईँको त्यो त भइहाल्छ होइन। अनि
नानी यसो छरछिमेकको फल्नालाई यस्तो पैसा सैसाको बारेमा हरेक थोक हुन्छ नि, हुन त त्यो त हो।
हो, त्यो व्यवहारको पाटो भयो होइन।
अहिलेसम्म छोडेर जाने भए उहिले नै जाने गइसक्ने हुन्थ्यो नि त, जान्थ्यो होला नि त होइन। यत्रो वर्ष किन रुङ्गी बस्थ्यो होला र। अनि अब यो उमेरमा अब नागरिकताको हिसाबले हो भने 50 50 49 49 वर्ष पुगिरहेछ। अब हामी 18,
49 वर्ष, अब 49-50 वर्ष पुग्न आँट्नु भएको छ,
हजुर, अब 18 वर्षमा त हामी भत्ता पाउँछौँ सरकारको, खान्छौँ कि जागिर भन्ने यस्तो उमेरमा।
आसमा हुनुहुन्छ।
हजुर।
तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो एक छोरा एक छोरी।
छोरीमा ज्वाइँ यता बुहारीहरू पनि हुनुहुन्छ के छ?
हजुर। बुहारी लिम्बुनी नै हो।
बुहारी हुनुहुन्छ, ज्वाइँ पनि आइसक्नु भएको छ। अब नाता नातिनाको धनी नै हुनुहुन्छ कि क्या हो तपाईँको श्रीमती? तपाईँहरू त
अब छोराको पनि नाति हो, छोरीको पनि नाति हो।
ए नाता नातिनाकै धनी हुनुहुँदो रहेछ। अब तपाईँले के लाग्छ यतिखेर चाहिँ चाबी नदिए दिएको भए यस्तो नहुन्थ्यो कि?
मेरो गल्ती भएछ, मैले यो एकदम मेरो ठुलो गल्ती गरेछु। र चाबी नदिँदा पनि त्यहीँ तल्लो घरमा म थपक्क निस्केर गएको थिएँ भने मैले त्यहीँ भेट्ने रहेछ। तर मैले चाहिँ उसको माइती घर गएको रहेछ। माइतीदेखि पनि फोन गर्दाखेरि ए तिमीहरू किन यसरी यस्तो सानोतिनो कुरामा यस्तो यस्तो भएको भनेर मलाई पनि त्यहाँदेखि अलिक एक दुई कुराहरू भन्नुभयो जेठानी दिदीले। अनि मैले त ढुक्क बसेँ, गएको छ होला भनेर। अनि भोलि पो थाहा भयो यहाँ त छैन आएको भनेर।
अनि तपाईँको श्रीमतीले त्यसरी घर छोडेर जाँदै गर्दाखेरि तपाईँले बाटोमा भेट्नु भएन, तपाईँ घरमा आइसकेपछि देख्नु भएन, तपाईँ अनि घर फेरि आउँछ होला कहीँ दङ्ग्याएर बसेको होला भनेर तपाईँ त्यो दिन खोज्नै भएन।
त्यो दिन राति त फोन गरेँ,
फोन लाग्यो?
फोन एक कल चाहिँ लाग्यो।
ए अँ, फोन उठाउनु भयो?
यहाँ बहिनीकोमा बसेछ तलतिर, अनि अबदेखि फोन गरी हेर्लस् भन्यो, थर्कायो।
अँ अँ, तपाईँले चाबी नदिएको झकमा ऐनादेखि फोन गरेर लास्ट भन्नु,
त्यति भयो। त्यहाँदेखि त छैन।
मोबाइलै स्विच अफ,
स्विच अफ त गरेन, व्यस्त। स्विच अफ त अहिले पनि छैन।
व्यस्त भन्छ। त्यहाँदेखि कहाँ हुनुहुन्छ, के छ, कस्तो छ, केही थाहा छैन।
केही थाहा छैन,
तपाईँ यति दिन यसरी हिँड्दै जाँदाखेरि यहाँ छरछिमेकीहरूले त तपाईँको श्रीमतीले चिन्नुहुन्छ होला, यता निस्किँदै जाँदै थियो, यहाँबाट यसो जाँदै थियो भने केही यता थाहा पाउनु भएन?
त्यो रिमरिमको कुरा हो।
को हिँड्यो को हिँडेन थाहै भएन। त्यो साँझ भर्खर बजारमा
अब बाटो जाने बाटो त्यही हो।
त्यहाँदेखि कहाँ गयो थाहै भएन। आज तपाईँको श्रीमतीले यसरी तपाईँको साथ छोडेर जाँदै गर्दाखेरि यदि कहीँ लुकेर बस्नुभएको छ भने तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्नुहुन्छ, यहाँबाट के सन्देश पठाउनुहुन्छ?
होइन, के कामले त्यहाँ त्यसरी लुकेर बसेको हो? थपक्क आफ्नो घर हुँदाहुँदै त्यसरी कहाँ त्यसरी लुकेर बस्दा हुन्छ? घरमा थपक्क आउनु पर्दैन भन्नु पऱ्यो।
घर आऊ भन्नुहुन्छ।
घर आऊ, किन त्यहाँ बस्नु परेको, आफ्नो घर छैन र भन्नु पऱ्यो।
भनेपछि गल्तीको महसुस गर्नुहुन्छ तपाईँ
एकदम
चाबी नदिएकोमा?
मैले त्यो ठुलो गल्ती हो मेरो, एकदमै ठुलो गल्ती, त्यति नै गल्ती हो मेरो।
तर तपाईँको श्रीमतीले चाबी नदिँदैमा यसरी घर छोडेर हिँड्नुपर्ने पनि त थिएन होला नि त।
त्यो पनि मलाई अलिकति लाग्यो कि चाबी दिएको थियो भने पनि उसले बा लुगा फाटा निकाल्नु मात्रै पो खोजेको थियो कि जस्तो पनि लाग्यो मलाई।
त्यसो पनि लाग्यो अहिले। तपाईँको श्रीमती आउने बाटो हेरेर बस्दा बस्दै बस्दा बस्दै आज 7औँ 8औँ 9औँ 10औँ दिन बितिसक्यो।
हजुर,
अब मन कुरा खेल्छ होइन, चाबी दिएको भए अरू पनि लान्थ्यो। जस्तै सुन चाँदी पैसा केही त्यस्तो लानुभएको छ कि छैन? उहाँको साथमा कति के थियो?
उसको साथमा त त्यो जति जेसकै लगाएको थियो उसले लगाएको त्यति नै मात्रै हो।
त्यति नै, घरको केही छैन, पैसाहरू
हजुर, छैन। अब अरू दिन निकालेर बोकेको थियो भने त उसकै बक्सामा अब ताला चाबी उसकै हुन्थ्यो, त्यो त थाहा भएन।
छैन है। कुनै शङ्का छ तपाईँको श्रीमतीमाथि?
शङ्का त त्यति साह्रो छैन।
जस्तै अब श्रीमान श्रीमती यस्तो हुन्छ नि त, श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिनु भनेको कतिपय ठाउँमा हामीले देख्दाखेरि चाहिँ ओछ्यान एउटै नहुँदाखेरि पनि बिग्रेको हुन्छ नि त।
अब
के थियो तपाईँहरूको चाहिँ?
ठिक ठिकै थियो।
होइन, मतलब तपाईँहरू सँगै सुत्नुहुन्थ्यो नि, एउटै ओछ्यानमा सुत्नुहुन्थ्यो, यता फोन आउने यता फोन गर्ने त्यस्तो केही थियो
हजुर, फोन त कहिले उसको त ड्युटीदेखि आएपछि त्यस्तो उसकै भाउजूले गर्दाखेरि नभए उसले नानी र उनीहरू बोलचाल हुन्थ्यो। नानीसँग चाहिँ कतिखेर भात खाइस् कि खाइनस्, के गर्दैछस्, नानी सन्चो बिसन्चो के छ, त्यो चाहिँ एकदम उसको सोधिरहने काम मम्मीले।
मम्मीले? अनि उहाँको फोनहरू तपाईँलाई छुनु दिनुहुन्थ्यो कि नै?
दिन्थेन।
तपाईँले छुनै दिनुहुन्न थियो? कस्तो खालको मोबाइल थियो?
यस्तै हो, सानो टिकटिका।
यसै टिकटिकै थियो? टिकटिकै मोबाइल पनि तपाईँलाई छुनु दिँदैन थियो? अनि किन दिनुहुन्न भनेर कहिले सोध्नु भएन तपाईँले?
अनि मैले कति लिएर आऊ यता, म एक कल गर्नु पऱ्यो, त्यहाँ फलानालाई मेरोमा ब्यालेन्स छैन रहेछ भनेर कहिलेकाहीँ माग्थेँ। अनि कहिलेकाहीँ चाहिँ एकछिन खेलाइवरी दिन्थ्यो।
कल गर्नुहुन्थ्यो?
म कुनै यसरी नम्बर त्यहाँ मेरो, मैले पहिला मेरै सिम त उसले चलाएको हो, अनि त्यसमा चाहिँ त्यहाँ मेरो पुरानो नम्बरहरू थुप्रो थियो, अनि त्यो नम्बर छ यहाँ म सार्नु पऱ्यो ल्याउ त भन्दाखेरि कहिलेकाहीँ मलाई चाहिँदाखेरि मैले त्यो नम्बर खोज्दा मलाई दिन्थ्यो।
त्यो बाहेक अरू बेला छुनै पाउनुहुन्न थियो। अनि त्यसरी फोन छुनै नदिइसकेपछि शङ्का लाग्दैन थियो?
अब उसको अब के छ कसो छ त अब मैले जहाँ जहाँ मैले पहिला पुरानो नम्बरहरू थियो त्यो मात्रै मैले भेट्थेँ। अनि उसको नम्बर भनेको छोरीको, अनि उसको भाउजूको, अनि उसको छोराको, अनि माथि मञ्जुश्री मेडिकलको, त्यति मात्रै हुन्थ्यो।
अरू हुँदैन थियो। तपाईँको श्रीमतीको फोटो छ कि छैन?
छ।
तपाईँलाई सार्वजनिक गर्न दिनुहुन्छ नि?
हजुर।
मतलब तपाईँलाई जुन त यो तस्बिर भएको मान्छे सम्पूर्ण जनतालाई देखाउन चाहनुहुन्छ नि तपाईँ, यसो मेरो श्रीमती थियो उहाँ देख्नुभयो भने खबर गरिदिनु होला भन्नुहुन्छ होला नि त, होइन?
अँ अँ
फोटो दिनुहुन्छ नि हामीलाई? अब हामी लगभग लगभग समयको अन्त्यतिर पनि आइसकेको छौँ है।
यतिखेर पनि हामी यो धरानमा आएको छौँ, धरान 5 देउराली टोलमा, र जहाँ चाहिँ उहाँको श्रीमती चाबी नदीको भर चाबी दिएन, त्यस पछाडि घर छोडेर हिँड्नुभयो भन्ने कुरा गर्नुभएको छ। यो कतिको सत्य हो त्यो कुरा त पक्कै पनि उहाँको श्रीमती हामीसँग जोडेपछि यो यावत कुराहरू भने पक्कै खुल्नै आउनेछ र विविध कुराहरू हामी उहाँसँग कुरा गरेको तपाईँहरूमा जसो त्यस्तै पनि राखेको छौँ। र जो हामीले भिडियोको स्क्रिनमा तस्बिर राखेको छौँ, जुन व्यक्ति तपाईँहरूको घर आँगन छेउ कहीँ कतै देख्नुभयो अथवा बस्नुभएको छ भने पनि हाम्रो भिडियोको स्क्रिनमा सिधै फोन गरेर सम्पर्क गर्नु सक्नुहुनेछ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ पनि दिनुहोला। र यतिखेर भने अन्त्यमा छौँ। तपाईँको श्रीमतीलाई अन्तिमचोटि के भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
अब घरमा यस्तो बिजोग छोडेर अब यस्तो मसिनो नाता नातिनीको धनी भएर कहाँ गएको हो के हो, आफ्नो घर सम्झेर तुरुन्त चाँडोभन्दा चाँडो आफ्नो घर फर्कोस्